त्रिभुवन विमानस्थल भन्सार कार्यालयले यात्रुबाट जफत गरिएको 2 करोड 7 लाख मूल्य बराबरका वस्तुको लिलामी प्रक्रिया समेत अगाडि बढाइसकेको छ। लिलामी गर्न लागि सामानमा मोबाइल, स्मार्ट वाच र मदिरा धेरै छ। तर विदेशबाट फर्किएका नेपालीले भने किलोका किलो सुन पास हुने विमानस्थलबाट केही थान मोबाइल र केही बोतल मदिरा जफत गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। सरकारी व्यवस्था अव्यवहारिक भएको भन्दै अधिकांशले झिटिगुन्टा आदेश सच्याउन माग पनि गरेका छन्।
काँचो सुन ल्याउन पाउँदैन यहाँ एयरपोर्टमा, काँचो सुन समात्छ। तपाईँको रक्सीहरू अब विदेशी ब्रान्डका रक्सीहरू ल्याउँदाखेरि एक बोतल मात्रै ल्याउन दिइरहेको छ क्या अहिले।
त्यो वेट थियो, वेट बराबर सामान लिएर आएको, हामीहरू कहीँ टेन्सन उन्सन भएन।
विमानस्थल भन्सार प्रशासन भने यात्रुको गुनासो भए पनि कानून कार्यान्वयन गरिने बताउँछ। अधिकांशलाई कानूनमा के छ भन्ने जानकारी नहुँदा पनि समस्या भएको उसको भनाइ छ। विदेशबाट आउनेले भन्सार तिर्न पर्ने नपर्ने वस्तुको सम्बन्धमा भन्सार ऐन 2064 को दफा 9 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी निजी गुन्टा झिटी भारी सम्बन्धी व्यवस्था गरिएको छ, जसले ल्याउने सामानमा सीमितता तोकेको छ। के कति ल्याउन पाइन्छ? व्यक्तिगत प्रयोजनका लागि ल्याउने सामानमा पूर्ण भन्सार छुट हुन्छ। लुगाफाटा, बर बिछ्यौना, गृहस्थीका पुराना सामान र औषधि उपचार गराई नेपाल फर्केका बिरामीले ल्याउने औषधिमा कुनै भन्सार कर लाग्दैन। शारीरिक रूपमा अशक्तले सहाराको रूपमा प्रयोग गर्ने सामान, बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान ल्याउन पाइन्छ। घडी, still camera, video camera, cellular mobile phone, pen drive, tablet तथा ल्यापटप वा कम्प्युटर एक एक थान ल्याउन सकिन्छ। Television, music system, refrigerator, washing machine, पंखा, रेडियो एक एक सेट ल्याउन पाइनेछ। सुनको गहना 50 ग्रामसम्म, चाँदीको गहना 500 ग्रामसम्म र 1 लाख रुपैयाँ मूल्यसम्मको जवाहरात जडित साथमा ल्याएको गहना गुरियामा भन्सार छुट छ। 1 लिटरसम्मको मदिरा बोतलमा भन्सार शुल्क लाग्दैन। त्योभन्दा बढी ल्याए जफत हुन सक्छ। पेशागत यात्रुले प्रयोग गरी ल्याएको सामान्य प्रकारका सामान एक एक थानमा पूर्ण भन्सार छुट छ। त्यस्तै शरीरमा लगाउने लुगाफाटा, जुत्ता, कस्मेटिक लगायतका सामान 15 थान, घरायसी प्रयोगका सामान्य किसिमका उपकरण मिक्सर, जुसर, सिलाइ मेसिन, आइरन, राइस कुकर लगायतका 2 थान सामान पूर्ण भन्सार छुट छ। कुनै नेपाली नागरिकको विदेशमा बसोबास गरिरहेको समयमा मृत्यु भएको हो भनी प्रमाणित भएमा निज र निजको परिवारले निजी प्रयोग गरेको पुराना सामान सवारी साधन बाहेक स्वदेशमा फिर्ता ल्याउँदा सम्पूर्ण महसुल छुट हुन्छ। सरकारले दिएको सुविधाभन्दा बढी सामान ल्याउँदा भने तोके बमोजिमको महसुल तिर्नुपर्छ। तर कुनै यात्रुले भन्सारमा घोषणा नगरी कुनै सामान लुकाई छिपाई ल्याउने वा लैजाने प्रयत्न गरेमा त्यस्तो सामान जफत गरी प्रचलित कानून बमोजिम कारबाहीको प्रावधान छ। तर यात्रुले भने राजस्व तिर्छु भन्दा पनि नदिएर सामान जफत गरिएको दावी गर्दै आएका छन्।